दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजन कार्यक्रम फरक प्रसङ्ग। आजको फरक प्रसङ्ग कार्यक्रममा मैले ब्लड डोनर्स एसोसिएसन नेपालका केन्द्रीय सदस्य बालकृष्ण श्रेष्ठलाई आजको यो कार्यक्रमको अतिथिको रूपमा आमन्त्रण गरेको छु। समाजमा सामाजिक क्षेत्रमा योगदान दिनेहरूको आफ्नो जिन्दगी समाजभित्रै घुलमेल भएको हुन्छ र सामाजिक सेवामा समर्पण गरेर नै समाजसेवीहरूलाई आत्मसन्तुष्टि हुन्छ। त्यसैले हाम्रो देश नेपालमा समाजसेवा मार्फत मानव हितको कार्यमा संलग्नता जनाउनेहरू उत्तिकै हुनुहुन्छ। त्यसैले उहाँहरूका विचारहरू, उहाँहरूका भावनाहरू हामी यो कार्यक्रममा समेट्ने गर्दछौँ। बालकृष्णजी, यहाँलाई अरनिको टेलिभिजनको यो फरक प्रसङ्गमा हार्दिक स्वागत गर्छु।
धन्यवाद श्रीकृष्णजी। एउटा परोपकारी भावले लाग्दै गर्दा यो अवसर दिनुभएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै म एउटा जुन संस्थाबाट यहाँ प्रतिनिधित्व गरिरहेको छु त्यो संस्था भनेको फगत हाम्रो नेपालमा जति पनि बेला जुनै पनि बेला चाहिन सक्ने रगतको लागि चाहिँ लागि पर्ने रगत आपूर्तिकर्ता जुन चाहिँ बिरामीको लागि नभई नहुने रगत हो त्यसको लागि चाहिँ लागि पर्ने एउटा संस्थाको रूपमा चिनिएको ब्लड डोनर एसोसिएसन नेपाल भन्ने संस्था छ, जुन चाहिँ नेपालमा पेसेवर रक्तदाताहरूलाई चाहिँ नेपाल सरकारले रोकिसकेपछि, निषेध गरिसकेपछि कसरी बिरामीलाई सहज रूपमा रगत उपलब्ध गराउने भन्ने सवालमा चाहिँ संस्थागत रूपमा चाहिँ स्थापना भएको संस्था हो। विगतमा म काठमाडौँ जिल्लाको सदस्य हुँदै गएको 19औँ साधारण सभाबाट केन्द्रीय सदस्यमा निर्वाचित भएको छु र अहिले केन्द्रीय सदस्यको रूपमा सेवा गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस पनि गरेको छु।
अब अहिले यो नेपालमा जुन रगतको अभाव हुँदाखेरि या सेवाग्राही उपभोक्ताहरूलाई रगत आवश्यकता पर्दाखेरि पर्याप्त रगत प्राप्त हुन सकिरहेको छैन। रगत दान दिनेहरूको कमी भएको हो, व्यवस्थापकीय पक्ष फितलो भएको हो, सरकारको अनुगमन नभएको हो, के भएको यो?
यस्तो हुन्छ श्रीकृष्णजी, के हुन्छ भन्दा रगतदान आफैमा महादान हो। यसको वर्णन गर्न त्यति सजिलो छैन। जुन रूपमा रगतदान गर्दाखेरिको एउटा आत्मीय आनन्द आउँछ त्यो दान अरू कुनै पनि दानमा छैन। यो दान मध्येमा महादान हो। यति हुँदाहुँदै पनि रक्तदान गर्ने मान्छेको धेरै नै कमी छ। कारण नेपालमा नेपाल सरकारले गर्नुपर्ने एउटा व्यवस्थापकीय जिम्मेवारी जुन चाहिँ छ त्यो चाहिँ उसले निभाएको पाउँदैन नेपाल सरकारले। र नेपाल सरकारले जसलाई जिम्मा दिएको छ नेपाल रेडक्रस सोसाइटीलाई केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रको नाममा, उसले चाहिँ अन्तर्क्रियात्मक रूपमा चाहिँ जति बढीभन्दा बढी रक्तदाता उत्पादन गर्नुपर्ने थियो त्यो चाहिँ गर्न सकिरहेको छैन। त्यसको नेतृत्व हामीले गरिरहेछौँ। अहिले हामीले हाम्रै पहलबाट बिना कुनै नेपाल सरकारको सहयोग हामी नै संस्थाहरू मिलेर, हामी व्यक्ति व्यक्ति मिलेर हामीले जुन संस्था यो स्थापना गरिसकेपछि हामीले नै टोल टोलमा जागरण उत्पादन गर्ने, विभिन्न ठाउँमा गएर रक्तदान सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने खालको विभिन्न खाले कार्यक्रमहरू गर्ने गरेर बढीभन्दा बढी रक्तदाता उत्पादन गर्ने कार्यमा हामी लागिरहेका छौँ। यसमा नेपाल सरकारको कुनै पनि सहयोग छैन। हामी चाहन्छौँ नेपाल सरकारले यसमा चाहिँ सहयोग गरोस्, किन भन्दा अभिन्न अङ्ग हो यो मानव सेवाको। र नेपाल सरकारको जति पनि आङ्गिक स्वास्थ्य सेवासँग सम्बन्धित उसमा बिना रगत उपचार सम्भव छैन र बिना वैज्ञानिकले पनि आजसम्म यसको चाहिँ एउटा विकल्प तयार गर्न सकेको छैन। यो चाहिँ मानव निर्मितै एउटा रगत हो, यो रगतको विकल्प छैन। त्यस कारणले गर्दाखेरि बढीभन्दा बढी रक्तदान गर्नको लागि अभिप्रेरित गराउनलाई चाहिँ नेपाल सरकारबाट नै एउटा खालको जागरुक रूपले कार्यक्रम गर्नुपर्ने थियो, जसमा चाहिँ सरकार चुकेको हो कि भन्ने हामीलाई लागिरहेको छ।
अब तपाईँको यो जुन संस्था, हाम्रो संस्था भनौँ, रगत सबैसँग चाहे सबैलाई आवश्यक पर्छ। यो ब्लड डोनर्स एसोसिएसनले यसका इकाइहरू देशव्यापी रूपमा लान सक्यो भने त्यहाँ ब्लड सङ्कलन हुन्छ, रगत सङ्कलन हुन्छ। तर त्यसका लागि तपाईँहरूसँग साधन र स्रोत, आर्थिक समस्या, आर्थिक अभाव त्यही रूपमा हुनसक्छ होला, के छ?
साँच्चै भन्नुपर्दा हाम्रो ब्लड डोनर एसोसिएसन नेपालको संस्थागत रूपमा संस्था स्थापना भइसकेपछि अहिले हाम्रो जिल्ला मातहत रहेर नेपाल अधिराज्यभरमा जम्मा 11वटा जिल्लामा हाम्रो जिल्ला शाखा कार्यालयहरू छन् र काठमाडौँ जिल्लाको हकमा चाहिँ हामीले काठमाडौँ जिल्लाभित्र काठमाडौँको भूगोल अलिक विस्तृत भएको कारणले गर्दा हामीले चाहिँ यहाँ 6वटा क्षेत्रलाई समेट्ने गरेर दक्षिण पश्चिमलाई हेर्नलाई बलम्बु क्षेत्र, पूर्व हेर्नलाई कोटेश्वर क्षेत्र, उत्तर पूर्व हेर्नलाई जोरपाटी क्षेत्र, पूर्व उत्तर हेर्नलाई हामीले यता महाराजगञ्ज क्षेत्र र दक्षिण उत्तर हेर्नलाई हामीले चाहिँ बालाजु क्षेत्र गरेर हामीले चाहिँ छ र काठमाडौँको कोर एरियालाई हेर्नेको लागि चाहिँ हामीले चाहिँ तपाईँको मध्य क्षेत्र भन्ने हामीले छवटा क्षेत्रको गठन गरेका छौँ। र उहाँहरूको एउटै मूल मन्त्र अथवा एउटै कार्य भनेको जसरी भए पनि बिरामीलाई चाहिँ बिना सोध भर्ना रगत उपलब्ध गराउने। आज रगतको माग प्रतिदिन काठमाडौँ उपत्यकाभित्र मात्र 300 प्रिन्टदेखि 400 प्रिन्टको माग छ। मागको तुलनामा रक्तदान कार्य भनेको मुस्किलले 100 भन्दा 150सम्म मात्र पुगेको अवस्था छ। यो समयमा यो माग र आपूर्तिको सन्तुलन मिलाउन चाहिँ व्यवस्थापन पक्ष लागेको देखिँदैन। त्यसले गर्दाखेरि समस्या जिउको त्युँ छ। जति बेला 1900 सालमा जब दयावीर सिंह कंसाकारज्यूले प्रथम पटक नेपालमा रक्तदान कार्यको शुभारम्भ गर्नुभयो, त्यो बेलादेखिको अवस्था र अहिलेको अवस्थामा खासै परिवर्तन हामीले देखेका छैनौँ। यसमा चाहिँ तालुकवाला निकाय भनेको नेपाल सरकार हो र रेडक्रस अन्तर्गत चाहिँ केन्द्रीय रक्त सञ्चार सेवा केन्द्र हो। उहाँहरूले चाहिँ एउटा कार्यक्रम चाहिँ बनाउन नसकेको हो कि भन्ने हामीले चाहिँ लागिरहेको छ।
अब निजी कम्पनीहरू, उद्योगपतिहरू, प्राइभेट कम्पनीहरू, यिनीहरूले चाहिँ तपाईँहरूको यो संस्थालाई सपोर्ट गर्ने कार्यमा कतिको रुचि देखाउनु भएको छ?
यस्तो हाम्रो चाहिँ संस्थाहरूको नै एउटा सामाजिक कार्य गर्ने एउटा संस्थाको छाता सङ्गठनको रूपमा रहेको हुनाले गर्दाखेरि हाम्रो पहुँच अहिले निजी स्तरसम्म त्यति पुग्न सकेको छैन।
किन पुगे?
किनभने हामीले त्यो खालको कार्यक्रम गर्नलाई हामीले गरौँ नेपाल सरकारबाट रोकावट आउन सक्ने सम्भावना, नगरौँ जनताले रगत नपाउने समस्या।
तपाईँहरूको विधि विधान नियम कानुनले त्यसरी सामाजिक सेवाको भावनामा अरूलाई पनि साझेदारी गराएर सहभागितामूलक अवस्थामा लिएर जानलाई सरकारले रोक्छ र?
यस्तो हुन्छ नेपालमा जस्तो तालुकवाला निकाय भनेर नेपाल सरकारले जब नेपाल रेडक्रस सोसाइटीलाई केन्द्रीय रक्त सञ्चार सेवाको नाममा एउटा जिम्मेवारी दिइसकेपछि केन्द्रीय रक्त सञ्चार सेवाले गर्नुपर्ने जुन चाहिँ एउटा सेवाको काम छ त्यो काममा उसले नगरेको अवस्थामा हामीले जनचेतना जगाउनको लागि मात्र हामीले चाहिँ पहल कदमी गरेका छौँ। वास्तवमा चाहिँ यो गर्नुपर्ने चाहिँ केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रले नै हो, तर उहाँहरूले चाहिँ
केन्द्रीय रक्त सञ्चार केन्द्र र तपाईँहरूको बिचमा कतिको समन्वय छ?
विगतमा भन्दा अहिले हाम्रो एउटा खालको कार्यक्रमगत हिसाबमा चाहिँ एउटा समन्वय बन्दै गएको अवस्था छ। यसले गर्दा आशा गरौँ अब निकट भविष्यमा हामी दुई नै उसमा चाहिँ एउटै रथको दुई पाङ्ग्रा जस्तो गरी हामी चाहिँ एक अर्कालाई चाहिँ परिपूरकको रूपमा चाहिँ हामी लाग्नेछौँ।
जस्तो तपाईँहरू ब्लड डोनर्स एसोसिएसनको कार्यक्रम मैले देखिरहेको छु, अब त्यसमा चाहिँ फाइनेन्सियल अवस्था त्यति सुदृढ छ जस्तो देखिँदैन।
पक्कै पनि
त्यसको लागि चाहिँ रक्त सञ्चार केन्द्रले आर्थिक रूपमा उसले त बाहिरबाट पनि डोनेसन लिएर आउँछ जस्तो लाग्छ मलाई, त्यसको चाहिँ तपाईँहरूलाई हिस्सा सपोर्ट गरेको छ कि छैन?
सही कुरा हो। एकदम त्यसमा चाहिँ वास्तवमा छैन भन्दा नै फरक नपर्ला। किन भन्दा केन्द्रीय रक्त सञ्चार सेवा केन्द्र आफैमा एउटा आइएनजिओ हो। उसको विदेशी विभिन्न एनजिओ आइएनजिओहरूसँग राम्रो समन्वय छ। जस्तै अहिले ब्लड ब्याङ्क जब 2072 सालको भूकम्पमा परेर ब्लड ब्याङ्क तहस नहस भयो भौतिक रूपमा, त्यो बनाउनलाई अहिले इटली, जापान जस्ता मित्र राष्ट्रका रेडक्रसका संस्थाहरूले चाहिँ आएर त्यो बनाउने कार्य गरिरहेको छ। त्यो भवन बन्दै गरेको अवस्थामा जति बेला त्यहाँबाट रक्त सञ्चार सेवा केन्द्र सुचारू थियो, अहिले अलि अपायक पर्ने गरेर अलिकति टाढा काठमाडौँभन्दा अलिकति पर एउटा ग्वारको, त्यो पनि खोलाको छेउमा राखिएको छ, जुन चाहिँ अपायक छ। हामीले त्यहाँ हुँदैन, यसलाई चाहिँ अलिकति हाम्रो केन्द्र भागमा पर्ने गरेर राखौँ, जनतालाई सहज होस् भन्ने गर्दाखेरि त्यो खालको एउटा हामीले सहयोगको वातावरण पाएका छैनौँ। र जहाँसम्म सहयोगको रूपमा रक्त सञ्चार सेवा केन्द्रले हामी जस्ता एउटा स्वयंसेवी रक्तदाताहरूलाई गर्नुपर्ने चाहिँ एउटा सहयोगको भावना छ, त्यो भावना चाहिँ अलि कस्तो एउटा शङ्काको दृष्टिले हेर्नु पनि तरिकाले गरिएको जस्तो लाग्छ। किन भन्दा हामी बढीभन्दा बढी रक्तदाता उत्पादन होस् र नेपालमा सहज रूपमा र सर्वसुलभ रूपले चाहिँ बिरामीले चाहिँ रगत पाओस् भन्ने हाम्रो मान्यता छ। तर केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रले के गर्छ, हामीले सङ्कलन गरिदिएको रगत मात्र उसले लगेर स्टोरेज गर्छ र उसले ल्याब टेस्टहरू गर्ने काम गर्छ। त्यसपछि वितरण प्रणाली वैज्ञानिक छैन। किन भन्दा आज जनचेतनाको कमी छ रक्तदान कार्य गर्नुको लागि। त्यो कार्य गर्नलाई जति रूपमा हामीले एउटा अन्तर्क्रियात्मक कार्यक्रम, विभिन्न खाले प्रचार प्रसारका कार्यक्रमहरू, विभिन्न रचनात्मक कार्यक्रमहरू हामीले गरेर बढीभन्दा बढी जनचेतना जगाउने काम गरिरहेका छौँ। यो काम वास्तवमा गर्नुपर्ने केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रले हो। किन भन्दा उसको काम रगत सङ्कलन गर्ने हो। रगत सङ्कलन यति सजिलो छैन।
त्यो कार्यमा हामी जस्तो हाम्रो जस्तो संस्थाले सहयोग गरिसकेपछि हामीसँग एकअर्कामा परिपूरकको रूपमा जानुपर्ने ठाउँमा सहयोग नहुने खालको र हामीले सङ्कलन गरेको दिएको रगतलाई व्यवस्थापकीय रूपमा चाहिँ वितरण प्रणालीमा वैज्ञानिकता नअपनाएको पाएका छौँ हामी।
अब तपाईँहरूको यो जुन ब्लड डोनर्स एसोसिएसनको मेम्बर फङ्सन चाहिँ कस्तो छ यसको?
यसमा चाहिँ हामीले के गर्ने गरेका छौँ भन्दा जो कोही पनि व्यक्ति यसको सदस्य बन्न सक्दैन। हाम्रो यो ब्लड डोनर एसोसिएसन नेपालमा सदस्य बन्नको लागि संस्थागत सदस्य बन्नुपर्दछ र कम्तीमा पनि 10 पटक रक्तदान गरेको व्यक्ति यसको सदस्य बन्न सक्छ। संस्थागत रूपमा गर्नुपर्दाखेरि कुनै पनि संस्थाले वर्षमा कम्तीमा 50 प्रिन्ट रगत सङ्कलन गरेको हुनुपर्छ अनि मात्र यसको सदस्यता लिन पाउँछ भने हाम्रो यसमा एसोसी आजीवन यस्ता खाले सदस्यताहरू पनि हुनुहुन्छ, जसको लागि चाहिँ 50 प्रिन्टभन्दा बढी चाहिँ रक्तदान गरिसकेको व्यक्तिहरूले चाहिँ यसमा चाहिँ सदस्यता बन्न पाउँछ। र साधारण सदस्यताको हकमा चाहिँ हाम्रो विभिन्न खाले छाता सङ्गठन भएको हुनाले विभिन्न संस्था मार्फत आएको व्यक्तिहरू पनि यसको चाहिँ सदस्य बन्न पाउँछ।
टप मोस्ट फङ्सन चाहिँ कस्तो छ यसको?
टप मोस्ट फङ्सनको रूपमा चाहिँ हामीले यसमा चाहिँ हामीले केन्द्रीय एउटा सञ्चालनको लागि चाहिँ केन्द्रीय कार्य समिति छ, त्यसलाई चाहिँ विभिन्न समयमा चाहिने सल्लाह सुझावको लागि एउटा सल्लाहकार समिति छ र उहाँ हाम्रो संस्थालाई चाहिँ संरक्षकत्व प्रदान गर्ने एउटा संरक्षक समिति पनि छ र विभिन्न जिल्लामा जिल्ला समन्वय समिति र हाम्रो काठमाडौँको हकमा चाहिँ क्षेत्रीय समितिहरू पनि हामीले निर्माण गरेका छौँ।
जस्तो अब त्यो फङ्सनहरू हेर्दाखेरि त तपाईँको यो संस्थाको लागि चाहिँ समन्वय गरेर जाने हो भने यसले धेरै गर्न सक्ने देखियो, किनभने संरक्षक समिति देखियो, सल्लाहकार समिति देखियो, इकाइहरूको विस्तार कसरी गर्ने भन्ने देखियो।
एकदम सही।
यी सब हेर्दा अब नेपालभरि चाहिँ यसको प्रभाव कार्यक्रम मार्फत चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ?
हामीले चाहिँ यो संस्थाको स्थापना कालमा वैधानिक रूपमा जुन हिसाबले हामीले यसको स्थापना गऱ्यौँ, स्थापना गरिसकेपछिको अवस्थामा हामीले जिल्ला विस्तार, त्यसपछि क्षेत्र स्तरमा क्षेत्र विस्तार गर्ने कार्यक्रम गर्दै जाँदाखेरि समन्वयात्मक रूपमा हामी अगाडि बढ्नलाई अलिकति समस्या देखियो। किन भन्दा हाम्रो यो संस्थामा व्यक्ति सदस्यता बन्न पाउँदैन, यो संस्थागत सदस्य हुन पाउने भएको हुनाले एक परोपकारी संस्था, दोस्रो समाजसेवा, त्यो पनि स्वयंसेवी रूपमा गर्नुपर्ने। मान्छेमा समय कहाँ छ र? समय छैन भएर बचेको समय दिने हो समाजसेवाको लागि। त्यसले गर्दाखेरि हामीले जुन रूपमा एउटा संस्थाको संस्थागत स्थापना गऱ्यौँ त्यो खालको एउटा उद्देश्य पूर्ति भएको छैन भन्ने लाग्छ मलाई।
बालकृष्णजी, हामी एकछिन विश्राममा जान्छौँ र त्यसपछि हामी पुनः यो ब्लड डोनर्स एसोसिएसनको बारेमा कुरा गर्छौँ। दर्शकवृन्द, अहिले हामी छोटो विश्राममा जाँदैछौँ। आज कुरा हुँदैछ ब्लड डोनर्स एसोसिएसन नेपालका केन्द्रीय सदस्य बालकृष्ण श्रेष्ठज्यूसँग कुरा भइरहेको छ। यहाँहरू अरनिको टेलिभिजन हेर्दै हुनुहुन्छ। नेपालमा यो रगत दान गर्नेहरू पहिलादेखि नै लागिरहनु भएको छ, अझ लाग्नुपर्छ। तर पछिल्लो टाइममा चाहिँ जति यसलाई प्रभावकारी ढङ्गबाट लिएर जानुपर्ने हो, सबैमा चेतना आउनुपर्ने हो, अभियानको रूपमा जानुपर्ने हो, त्यसमा चाहिँ कमी आएको छ। त्यसैले श्रद्धा र सम्मानको हिसाबले पनि यसमा जति पहिला रक्तदाताहरूले यति वर्षसम्म रगतदान दिए, यति पटक रगतदान दिए भनेर उनीहरूका इतिहास थिए, तर अहिले चाहिँ त्यसलाई सरकारले भनौँ, प्राइभेट सेक्टरले भनौँ, सोसाइटीले भनौँ, त्यस्तो व्यक्तित्वहरूलाई सम्मान गर्नुपर्छ। समुदायमा चाहिँ तिनीहरू सेवाको भावले आएका व्यक्तित्व हुन् भनेर एउटा इज्जत र सम्मान दिने प्रक्रियामा, पद्धतिमा, व्यवहारमा पनि कमी आएको पाइन्छ। त्यसैले यसमा हामी सबै दोषी छौँ, भागीदार छौँ, किनभने सबैले आफ्नो ठाउँबाट परिवर्तन गर्नु जरुरी छ। अहिलेलाई छोटो विश्राम। दर्शकवृन्द, यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फरक प्रसङ्ग अरनिको टेलिभिजनमा यहाँहरू प्रत्यक्ष हेरिरहनु भएको छ। आज मैले ब्लड डोनर्स एसोसिएसन नेपालका केन्द्रीय सदस्य बालकृष्ण श्रेष्ठज्यूसँग यो अहिलेको रक्तदाताहरूका विषयमा, रगत दान गरिसकेपछि कति रगत सङ्कलन छ र यो रगत पछिल्लो टाइम र अघिल्लो टाइममा सङ्कलन हुने कार्यमा के भिन्नता आइरहेको छ, यो विषयमा कुरा गरिरहेको छु। त्यसैले अब हामी चाहिँ अबको बाँकी कुरा के गर्छौँ भने भावी कार्यक्रमहरू के छ भन्ने विषयमा कुरा गर्न चाहन्छु। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब यो ब्लड डोनर्स एसोसिएसनको भावी कार्यक्रम के छ?
हामी निकट भविष्यमा नै हाम्रो संस्था चाहिँ विभिन्न खाले राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि सहकार्य गर्दै अगाडि बढिरहेको संस्था हो। हामी समय समयमा
पैँचा लाग्यो होइन?
होइन, होइन, समय समयमा हामी विभिन्न अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा पनि सहभागिता जनाउने गर्छौँ र हामी जति धेरै अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा, अन्तर्राष्ट्रिय सेमिनारहरूमा सहभागिता जनाउँछौँ, त्यति नै हामीले चाहिँ आफूलाई चाहिँ निखार्दै लान सक्छौँ। त्यसले गर्दा हामीले अब निकट भविष्यमा नै एउटा अन्तर्राष्ट्रिय तरिकाको एउटा कार्यक्रम गर्न चाहिरहेका छौँ। जसै गरी हामीले सन् 2014मा हामीले प्रथम राष्ट्रिय रक्त सम्मेलन गर्न सक्यौँ। यसमा मित्र राष्ट्र भारतको र बङ्गलादेशको मित्रहरूको चाहिँ सहभागिता थियो भने यसै गरी अब हामी चाहिँ विभिन्न खाले राष्ट्रका प्रतिनिधिहरूलाई राखेर हामी चाहिँ कार्यक्रम गर्न चाहिरहेका छौँ। र आउँदो यो फागुन महिनामा हामीले राष्ट्रिय रक्तदाता दिवस पर्छ, फागुन 22 गते। सो दिनमा चाहिँ एउटा उल्लेखनीय यो रगत र रक्तदानसम्म सम्बन्धित रहेका व्यक्तित्वलाई सम्मान गर्ने र रक्तदाताहरूलाई पनि एउटा अन्तर्क्रियात्मक रूपमा चाहिँ अगाडि बढाउने कार्यक्रम गर्न गइरहेका छौँ।
नेपाल सरकारले कस्तो सहयोगको अपेक्षा तपाईँहरू गरिरहनु भएको छ?
वास्तवमा मानव अधिकारको पक्षबाट हेर्ने हो भने यो स्वास्थ्यलाई जुन रूपमा लिइएछ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा प्रमुख अङ्गको रूपमा लिनुपर्छ र यसमा चाहिँ नेपाल सरकारको प्रत्यक्ष सहभागिता हुनुपर्थ्यो। वास्तवमा जसरी नेपाल सरकारले नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रलाई जिम्मेवारी दिइसकेपछि नेपाल सरकार पन्छेको हो कि र नेपाल सरकार पन्छिसकेपछि त्यसमा चाहिँ ब्लड डोनर एसोसिएसन नेपालले चाहिँ एउटा पहल कदमी गरेर नेतृत्व लिन खोजिरहेको छ। त्यो नेतृत्व लिन खोजेको अवस्थामा यो संस्थालाई नेपाल सरकारबाट भरपुर रूपमा सहयोग हुनुपर्ने हो। जुन सहयोगको अपेक्षा हामीले गरेका छौँ त्यो हामीले पाइरहेको अवस्था छैन।
अब यसको शाखा विस्तार गर्ने कुरा मैले जुन तपाईँलाई उठाएँ नि, यो शाखा विस्तार गरेर लिएर जानको लागि चाहिँ त्यसको स्थानीय निकायहरूसँग चाहिँ समन्वय कस्तो भएको छ त?
स्थानीय निकायको समन्वयको सवालमा हामीले जति पनि अहिले हामीले 11वटा जिल्ला विस्तार गऱ्यौँ। 11वटा जिल्लामा हाम्रो राम्रो खालको एउटा सङ्गठनात्मक एउटा चाहिँ विस्तार भइरहेको छ। यसै गरी हामी चाहिँ निकट भविष्यमा चाहिँ नेपाल अधिराज्यभर नै यसको चाहिँ शाखा विस्तार गर्न खोजिरहेका छौँ। किन भन्दा रगत काठमाडौँ बस्नेलाई मात्र चाहिएको छैन, रगत दूर दराजकालाई पनि चाहिएको छ। किन भन्दा जब बिरामी भएर उसलाई रगतको आवश्यकता परिसकेपछि उसले हारगुहार गर्नुभन्दा यदि हामीले नै उसलाई चाहिँ रगतको उपलब्धता गराइदिन सक्यौँ सहज रूपमा, सरल रूपमा भने त्यो जतिको पुण्य काम अरू हुन सक्दैन।
अब यहाँको जुन अहिले साथीभाइहरू बिचमा चाहिँ कुरा भइरहेछ कि यसरी हामी देशहरूमा इकाइ निर्माण गर्दैछौँ, जनतालाई यसमा पार्टिसिपेन्ट गराउँ बढीभन्दा बढी। अब दूरदराजका मानिसहरूमा त झन् असली रगत छ, जति पोल्युटेड ठाउँमा बस्नेहरूको रगत र त्यस्तो गाउँ गाउँबाट चाहिँ ब्लड सङ्कलन गर्ने कार्यमा चाहिँ चेतनामूलक कार्यक्रम लानु भएको छ त?
एकदम यसमा चाहिँ हामीले पहलकदमी गरेका छौँ। एउटा कुनै पनि व्यक्ति स्वच्छ हुने एउटा प्रयास पनि हो रक्तदान कार्य। किनभने जो कसैले रक्तदान गर्न सक्दैन, यदि ऊ स्वच्छ छैन, ऊ स्वस्थ छैन र उसमा रक्तदान गर्ने भित्री मनोभावना छैन, उसले रक्तदान गर्न सक्दैन। त्यस कारणले गर्दा यदि ऊ स्वस्थ बन्ने एउटा प्रक्रिया, एउटा प्रयास चाहिँ रक्तदान कार्यक्रम हो। र यदि जो व्यक्ति स्वस्थ छ भने उसको हामीले चाहिँ केही रूपमा एउटा उसको चाहिँ स्वास्थ्य परीक्षण हुन्छ। स्वास्थ्य परीक्षण भएपछि जब स्वास्थ्यकर्मीबाट ल तपाईँको रक्तदान गर्न उपयुक्त छ भनिसकेपछि मात्र उसले रक्तदान गर्न सक्छ भनेपछि नियमित रूपमा यदि रक्तदान गर्ने हो भने स्वास्थ्य परीक्षण पनि त नियमित रूपमा भइरहन्छ नि। त्यसपछि बल्ल के हुन्छ, उसले रक्तदान गर्न पाउँछ भनेपछि एउटा स्वास्थ्यको नियमित चेक जाँचको रूपमा पनि यसलाई चाहिँ लिन सकिन्छ।
अब अहिले ब्लड सङ्कलन कम हुनुको एउटा कारण चाहिँ के जस्तो पनि लाग्छ हामीलाई भने 35-40 वर्षमै मानिसहरूलाई प्रेसर छ अहिले, विभिन्न तनावको कारणले गर्दाखेरि। अब पहिला पहिला अत्यन्तै न्यून मान्छेलाई मात्र ब्लड आज दान दिन जान्छु, रगत दान दिन जान्छु भन्दा स्वाभाविक उसले दान गर्थ्यो। अहिले ऊ फर्किनु पर्ने अवस्था छ कि सहरमा ब्लड सङ्कलन त्यो हिसाबले नै कम भयो कि के भयो?
एकदम सही कुरा हो।
काठमाडौँको एउटा जुन चाहिँ दुरावस्था छ, धुवाँ धुलोको एउटा खालको जुन चाहिँ प्रदूषण छ, प्रदूषणले र विभिन्न खाले रसायनयुक्त खानेकुराको हामीले जुन खाना खाइरहेका छौँ त्यसले गर्दा मानिसहरूमा चाहिँ रोगहरू लाग्नु स्वाभाविक हो। आज सानो उमेरका मान्छेहरूलाई चाहिँ के छ, सुगर, प्रेसर, विभिन्न खाले रोगहरू लागिरहेको अवस्था छ। पक्कै पनि अस्वस्थ व्यक्तिले रक्तदान गर्न सक्दैन। त्यो मानेमा दूरदराज गाउँघरतिर चाहिँ पक्कै पनि स्वस्थ रगत पाइन्छ, यो पक्का हो। तर जनचेतना खोइ, दूरदराजका ती साथीहरूले रक्तदान गर्न त चेतना हुनु पर्यो, उहाँलाई रक्तदान सम्बन्धी एउटा अभिप्रेरित गर्ने खालको कार्यक्रम खोइ त छैन नि। त्यसको पहलकदमी हामी ब्लड डोनर एसोसिएसन नेपालले गर्दैछ।
अब कुन निकायले तिनीहरूलाई सम्मान गर्छ, तिनीहरूलाई हौसला बढाउँछ भनेर चाहिँ आजको कार्यक्रममा म बहस गर्दिनँ। तर तपाईँहरूको ब्लड डोनर्स एसोसिएसन भन्ने संस्थाले चाहिँ अत्यधिक रगतदान दिएकाहरूको एउटा सम्मानका लागि चाहिँ कस्तो कार्यक्रम गर्नुभएको छ?
हामीले यसमा चाहिँ जस्तो जसले चाहिँ रक्तदान गर्नुहुन्छ उहाँहरूलाई चाहिँ रगतको जतिपल्ट उहाँले दान गर्नुभएको छ, दानको सङ्ख्याको आधारमा हामी उहाँलाई सम्मान गर्ने गरेका छौँ। विभिन्न संस्थाहरूलाई उहाँले गरेको सङ्ख्याको आधारमा हामी सम्मान गर्ने गरेका छौँ। हामीले चाहिँ विश्व रक्तदाता दिवस जुन 14 हरेक वर्ष मनाउँछौँ सप्ताहव्यापी रूपमा। त्यो कार्यक्रममा हामीले भव्यताका साथ महिलाको हकमा 10 पटक, पुरुषको हकमा 25 पटक पुरा गरेका व्यक्तित्वहरूलाई चाहिँ विभिन्न खाले सुनका पिनहरू, चाँदीका पिनहरू अनि हिराका पिनहरू दिएर हामी चाहिँ सम्मान गर्छौँ। यो किन भन्दा उहाँहरूमा एउटा रक्तदान गर्नुपर्छ भन्ने भावना जागोस् र उहाँले गरेको रक्तदानको चाहिँ उहाँलाई चाहिँ पे ब्याक भन्छ नि, मूल्य तिरेको सामाजिक रूपमा सम्मानको रूपमा हामीले चाहिँ त्यो खालको एउटा चाहिँ कार्यक्रमहरू चाहिँ गर्दै आएका छौँ। र हरेक जुन 14 विश्व रक्तदाता दिवसको अवसरमा हामीले चाहिँ यो खालको सम्मानका कार्यक्रम राखेका छौँ।
अच्छा, अब तपाईँहरूसँग कुरा गर्न अझ मन छ मलाई कि यो ब्लड डोनर्स एसोसिएसन जुन रक्तदाताहरूको साझा छाता सङ्गठन होइन, यो छाता सङ्गठनले चाहिँ जनउपयोगी काम अन्तर्गत रगतदाताहरूलाई चाहिँ रगतदान दिनुपर्छ भन्ने भावना जागरण फैलाउने काम होइन, तर त्यसमा मुख्य कुरा प्रचार प्रसारको चाहिँ तपाईँहरूले कसरी लिएर जानुभएको छ?
छाता फैलाउने काम गर्छ। के हुन्छ भन्दा नेपाल सरकारको नीति नियमभित्र र वैधानिक रूपमा चाहिँ संस्था दर्ता भएर संस्था सङ्गठनात्मक रूपमा चलेको संस्था भनेको ब्लड डोनर एसोसिएसन नेपाल हो। यसको छाता सङ्गठन हामीले यो माने भनेका छौँ कि हामी व्यक्ति यसको सदस्य बन्न सक्दैनौँ। यसको सदस्य बन्नलाई कुनै पनि संस्था, क्लब, विद्यालय, विश्वविद्यालयहरू, सहकारी संस्थाहरू र विभिन्न खाले मिडिया अथवा विभिन्न खाले औद्योगिक संस्थाहरूले चाहिँ रक्तदान गरेको सङ्ख्याको आधारमा हाम्रो संस्थाको सदस्य बन्न पाउँछ। यसरी हाम्रो संस्थामा उहाँहरू चाहिँ समाविष्ट भइसकेपछि उहाँहरू मार्फत चाहिँ जनचेतनाका कार्यक्रमहरू चाहिँ बढीभन्दा बढी लानको लागि, जनचेतनाका कार्यक्रम गाउँ गाउँमा लानको लागि, नेपाल सरकारसँग अब आवाज उठाउनको लागि हामीले चाहिँ के गर्नुपर्छ, एउटा आवाजको लागि चाहिँ हामीले एउटा सशक्त टिम बनाउनु पर्ने छ। त्यो टिमको लागि पनि हामीले बढीभन्दा बढी सदस्यता विस्तार गर्न खोजिरहेका छौँ र त्यो सदस्यता विस्तार भएसँगै हामीले चाहिँ यसलाई प्रचारात्मक रूपमा लानको लागि चाहिँ नेपाल सरकारको ढोका खटखटाउनु पर्ने आवश्यकता हामीले देखेका छौँ। यसमा तालुकालाई निकाय भनेर जसरी नेपाल सरकारले स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालय चाहिँ नेपाल रेडक्रस सोसाइटीलाई जिम्मा दिएको छ, अब त्यसको चाहिँ हामी पनि एउटा अङ्ग हौँ है। ब्लड डोनर एसोसिएसन नेपाल पनि एउटा छाता सङ्गठनको पनि मूल छाता भएको कारणले यो पनि एउटा ऊ हो है, अब यसलाई पनि समेट्नु पर्यो भन्ने चाहिँ हाम्रो माग रहेको छ र नेपाल सरकारले यसमा सुनवाई गर्छ कि भन्ने हाम्रो आश पनि छ।
के भन्छन् सरकारका मान्छेहरू, जस्तो तपाईँहरू मन्त्रालयमा जानुभयो भने चाहिँ के भनेर पठाउनुहुन्छ?
जस्तो हामी समय समयमा विभिन्न स्थानहरूमा चाहिँ रगतको चाहिँ किनबेच भएको हामीले सुनेका छौँ। जस्तै केही वर्ष पहिला हाम्रो एकदम नाम चलेको, अहिले नाम नटोकौँ, त्यो अस्पतालमा रगतको किनबेच भएको हामीले पायौँ। जबकि 2038 सालपछि नेपाल सरकारले चाहिँ रगत किनबेचमा बन्देज लगाएको अवस्था छ, रगत किनबेच गर्न पाइँदैन। स्वस्फूर्त रूपमा स्वयंसेवी भावनाले दान गरेको रगतलाई त्यही ढङ्गले चाहिँ व्यवस्थापन गर्नुपर्नेमा रगतको किनबेच भएको अवस्था सुनेपछि हामीले ध्यानाकर्षण गऱ्यौँ, हामीले विरोध पत्रहरू बुझायौँ नेपाल सरकारमा, तालुकावाला निकायमा, र त्यो रोकिएको अवस्था छ
ल ठिक छ, अस्पतालको नाम नभने पनि त्यो प्राइभेट अस्पताल थियो कि सरकारी अस्पताल थियो होइन?
नेपाल सरकारको अस्पताल।
ए,
र पछिल्लो अवस्थामा नेपाल सरकारले गएको एक महिना पहिला पनि रगतको मूल्य बढाइएको छ। काठमाडौँ उपत्यकामा काठमाडौँमा एक थरी मूल्य छ, भक्तपुरमा एक थरी मूल्य छ।
नामै भन्दा नि के फरक पर्छ र सरकारी अस्पतालको?
ठिकै छ, गङ्गालाल हस्पिटल, गङ्गालाल हस्पिटलमा आजभन्दा 2 वर्ष अगाडि रगतको किनबेच भएको, 5000देखि 5500 सम्मको चाहिँ रुपियाँमा त्यहाँ रगत किनबेच भएको हामीले पायौँ र तत्कालै हामी गएर त्यहाँ चाहिँ ध्यानाकर्षण गरायौँ त्यहाँको निकायलाई र तालुकवाला निकायमा केन्द्रीय रक्त सञ्चार सेवा केन्द्र र स्वास्थ्य मन्त्रालयलाई हामीले विरोध पत्र बुझायौँ र त्यसको तुरुन्तै नै कारवाही भएको अवस्था छ। यसै गरी अहिले गएको महिना मात्र नेपाल सरकारको एउटा तालुकवाला निकायको रूपमा रहेको र केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रले चाहिँ विभिन्न बहाना बनाएर रगतको मूल्य बढाएको छ। त्यसमा पनि हामीले तुरुन्तै विरोध पत्र बुझायौँ र मूल्य समायोजनमा चाहिँ उहाँले चाहिँ जुन खालको एउटा कदम चाल्न खोजेको थियो त्यो कदमलाई हामीले चाहिँ रोक्ने कोसिस गऱ्यौँ। यसै गरी हामीले स्वयंसेवी रूपमा सङ्कलन भएको रगत चाहिँ बिरामीले चाहिँ सर्वसुलभ रूपले स्वच्छताका साथ पाओस् भन्ने हाम्रो एउटा अभिप्राय रहेको छ। हाम्रो मूल मन्त्र नै बिना शोध भर्ना बिरामीले स्वस्थ रगतको उपलब्धता। तर नेपाल सरकारले यसमा चाहिँ सहयोग गरेको हामीले पाएका छैनौँ र छिट्टै नै हामीले हाम्रो यो एसोसिएसनको तर्फबाट सरकारमा ध्यानाकर्षण गराउन चाहन्छौँ कि नेपालको जति पनि हस्पिटलहरूमा रगतको आवश्यकता अथवा रगतको खपत हुने त हस्पिटल हो, त्यहाँका चिकित्सक डाक्टर्सहरूले आवश्यकताभन्दा बढी रगतको माग गरिदिने जस्तो एउटा खालको विकृति पनि देखिएको छ। माग गरिदिने, रगत खपत भएन, त्यो रगतलाई त्यहीँ नै एउटा वैज्ञानिक ढङ्गले चाहिँ त्यसको चाहिँ अन्त्य नगरिदिने। त्यसले गर्दा रगत खपत भयो, माग अत्याधिक छ, मागको तुलनामा आपूर्ति छैन र भन्दा बढी रगतको माग गरिदिँदाखेरि त्यहाँ रगतको चाहिँ एउटा जुन खालको प्रयोग हुनु पनि त्यो चाहिँ प्रयोग नभएको अवस्था हामीले पाएका छौँ। विगतमा टिचिङ हस्पिटलमा त्यो भएको थियो र हामीले चाहिँ त्यसमा तुरुन्तै गएर हामीले त्यसमा चाहिँ सतर्कता अपनाउँदाखेरि त्यो रगत चाहिँ खेर जानबाट रोकिएको अवस्था छ। त्यसले गर्दाखेरि बढीभन्दा बढी रगत सङ्कलन गर्नको लागि त रक्तदान गर्नु पर्यो। रक्तदान गर्नलाई चाहिँ जनचेतना जागिर गर्नलाई चाहिँ नेपाल सरकारले चाहिँ हामीहरू जस्तो संस्था जुन चाहिँ वैधानिक रूपमा संस्थापना भएको छ, यो संस्थालाई चाहिँ जिम्मेवारी दिएर नै अगाडि बढाएको खण्डमा बढीभन्दा बढी रगत सङ्कलन गर्न सक्थ्यौँ होला।
तपाईँहरूले माग गर्नु भएको छ हामीलाई यस्तो यस्तो गर्नु पर्यो भनेर?
हामीले माग गरेका छौँ तर सुनवाई भएको छैन। किन भन्दा
सुनवाई किन भएन त?
रगत हेर्ने संस्था, रक्तदाता हेर्ने संस्था ब्लड डोनेसन्स नेपाल छ। हामीलाई चलाउने संस्था छ केन्द्रीय रक्त सञ्चार सेवा केन्द्र। केन्द्रीय रक्त सञ्चार सेवा केन्द्र रेड क्रससँग सम्बन्धित छ। रेड क्रसलाई नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले चलाइरहेको छ। यो विभिन्न यो खुड्किलो पार गर्दाखेरि धेरै झन्झटिलो छ। त्यस कारणले जुन खालको हामीले अपेक्षा गर्छौँ त्यो अपेक्षालाई चाहिँ पूर्ति गर्न सकिरहेका छैन।
अब हामी के आशा गर्न सक्छौँ कि जो कोही मान्छेलाई रगतको अभाव हुँदा सहज तरिकाले उसले तिर्नुपर्ने शुल्क तिरेर रगत लिन सकोस्? जस्तो भनाइको अर्थ त्यो त नेपाल रेड क्रसको ब्लड ब्याङ्कलाई अधिकार दिएको छ, होइन?
अहिले हरेक अस्पतालहरूमा ब्लड ब्याङ्क खुलेको अवस्था छ,
त्यो त पैसाको किनबेच त नहुने भयो, रगत किनबेच नहुने भयो, तर सरकारले तोकिदिएको, त्यसको स्वामित्वमा रहेको संस्थाले तोकिदिएको ठाउँमा निश्चित शुल्क तिरेर रगत त लैरहेछ मान्छेले, तर पर्याप्त मात्रामा पाउनको लागि चाहिँ के गर्ने भने?
तर मूल्यमा शुल्कमा पर्याप्त मात्रामा पाउनलाई जनचेतनाको वृद्धि, विभिन्न खाले अन्तर्क्रियात्मक कार्यक्रमको सञ्चालन र बढीभन्दा बढी स्वयंसेवी रक्तदाताहरूलाई चाहिँ रक्तदान गर्न अभिप्रेरित गर्ने, योभन्दा दोस्रो विकल्प हामीले देखेका पनि छैनौँ। र एउटै मात्र मान्यता छ, वैज्ञानिकले पनि यसको चाहिँ विकल्प तयार गर्न सकेको छैन। त्यसले गर्दा बढीभन्दा बढी रक्तदान गर्नको लागि रक्तदाताहरूलाई चाहिँ अभिप्रेरित गर्नु जरुरी छ। उहाँलाई चाहिँ मोटिभेट गरेर जति आवश्यक छ त्यति रगत चाहिँ रक्तदान गराएर मात्र उपलब्ध गर्न सकिन्छ, नभए सकिँदैन।
रक्त सञ्चार यो जुन रेड क्रस संस्थाको चाहिँ धारणा के छ रगत सम्बन्धी?
उहाँहरूको धारणा पुरातनवादी सोच छ उहाँहरूको। उहाँहरू जति बेलामा 2000 सालमा जसरी दयावर सिंह कंसाकारज्यूले रक्तदान सुरु गर्नुभयो त्यो अवस्था हालसम्म पनि विद्यमान छ। त्यसमा वैज्ञानिक अवधारणा उहाँले चाहिँ अपनाएको पाइँदैन। त्यस कारणले गर्दा जति पनि हामी रक्तदान गर्ने सङ्घ संस्था छौँ, हामी चाहिँ आज त्यसको चाहिँ शिकार हुन खोजिरहेको छौँ। किन भन्दा हामी रक्तदान आज गर्छौँ र मलाई भरे नै रगत चाहिएको अवस्थामा मैले त्यो रगत पाउँदिनँ। किन भन्दा
भनेपछि जसले रगत दियो उसले पाउने अवस्था छैन।
पाउने अवस्था छैन।
यो त मैले धेरै सञ्चार माध्यममा सुनेको पनि थिएँ, आज तपाईँले प्रत्यक्ष भन्नुभयो, यो किन हुन्छ?
किन भन्दा काठमाडौँमा रगतको माग प्रतिदिन कम्तीमा 350 देखि 400 प्रिन्टको माग छ, आपूर्ति छैन, आपूर्ति शून्य बराबर छ। दिनमा 50 देखि 55 प्रिन्ट रगतको आपूर्ति भइरहेको छैन। अहिले तपाईँ ब्लड ब्याङ्क जानुहोस्, त्यहाँ बिना सोध भन्दा रगत पाउनुहुन्न तपाईँले। किन भन्दा रगत नै छैन। अनि त्यहाँका स्वास्थ्य कर्मीले के भन्नुहुन्छ, तपाईँ एक प्रिन्ट दिनुहोस्, म तपाईँलाई अर्को एक प्रिन्ट दिउँला। हो, किन भन्दा एकजना स्वस्थ व्यक्तिले रक्तदान गरेको रगतले 3जना व्यक्तिको ज्यान बच्छ।
भने यो त भयावह अवस्था रहेछ होइन?
एकदम भयावह अवस्था छ र यसको चाहिँ वैज्ञानिक रूपमा चाहिँ यसको चाहिँ समाधान खोजिएन भने यो अझ भयावह रूपमा अगाडि बढ्छ।
अब यो राज्यका सबै मानिसहरूलाई यसमा समेट्न, जोड्न, यहाँ ठुल्ठुला भाग मार्ने कुरा गर्छन् मान्छेहरूले, पहाड फोर्ने कुरा गर्छन्, तर हालत त तपाईँले भने जस्तो अहिले थाहा पाइयो होइन। जो रगत चाहिँदाखेरि प्राप्त गर्न सक्दैन
त्यो अवस्था छैन अहिले।
भनेपछि यो देश त भाषणले मात्रै अगाडि बढे जस्तो हो है।
पक्कै पनि भाषणले देश चल्दैन। अहिले रगतको क्षेत्रमा हेर्ने, अहिले रगतको सङ्क्रमणकालीन अवस्था छ। अहिले भन्ने साथ यदि तपाईँलाई कुनै खालको दुर्घटना घट्यो अथवा तपाईँलाई अस्पतालमा तपाईँलाई तुरुन्त रगत चाहियो भने तपाईँले रगत पाउनुहुन्न। त्यसको लागि तपाईँले बिना सोध भर्ना तपाईँले अर्को एकजना व्यक्तिको त्यहाँ उपलब्धता नगराइकन तपाईँले रगत पाउनुहुन्न। जबकि तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ अस्पतालमा लडिरहनु भएको छ, तपाईँ अस्पतालमा तपाईँले रगत खोज्ने कि अब रगतको लागि रक्तदान गर्ने मान्छे खोज्ने? यो जिम्मेवारी कसको? नेपाल सरकारको, स्वास्थ्य मन्त्रालयको, रेडक्रस सोसाइटी अन्तर्गतको केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रको अथवा हामी जस्ता स्वयंसेवी संस्था हो?
स्वास्थ्यमा अस्तव्यस्त रहेछ त्यसो भए, किनभने बिरामीलाई दिने रगतको अवस्था भनेको स्वास्थ्यसँगै जोडिएको विषय होइन।
एकदम
अब यो परिस्थितिमा यो व्यवस्थापकीय पक्षलाई चाहिँ किन राम्रो बनाउन सक्दैन कि?
हामीले समय समयमा आवाज उठाइरहेका छौँ। रगतको वितरण प्रणालीलाई चाहिँ वैज्ञानिक बनाऊँ। यदि कुनै पनि हस्पिटलहरूले माग गर्छन् 2 पिन्ट, 4 पिन्ट, 6 पिन्ट, आवश्यकता छ कि छैन त्यो पनि हेरौँ। हुन त चिकित्सकले आवश्यकता त्यो नहेरिकन त्यसको माग गर्दैन, तर 1 पिन्ट रगतले उसलाई 1 घन्टा चल्छन्, 1 घन्टामा चाहिँ उसले लगेको त्यो 4 पिन्ट रगतमा 3 पिन्ट लगेको त अरू 3जना मान्छे बस्थ्यो होला नि। त्यसले गर्दा त्यो वैज्ञानिक जुन चाहिँ एउटा अवधारणा नआएसम्म वितरण प्रणालीमा यो समस्या रही जिउको त्यो नै रहिरहन्छ।
हुन्छ बालकृष्णजी, यहाँले आफ्नो अमूल्य समय अरनिको टेलिभिजनको यो फरक प्रसङ्गलाई दिनुभएकोमा व्यक्तिगत र अरनिको टेलिभिजनको तर्फबाट म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज हामीले नेपालमा चाहिँ यो रगत व्यवस्थापन राम्रो भइदिएमा सेवाग्राहीहरू, उपभोक्ताहरूले सुविधा पाउनुहुनेछ भन्ने विषयमा बहस गऱ्यौँ। त्यसका लागि तपाईँहरू ब्लड डोनर्स एसोसिएसन जुन छाता सङ्गठन छ, त्यसले रक्तदाताहरूको त्यो रक्तदाताहरूको छाता सङ्गठनले चाहिँ अझै उपकारी भावनाका साथ कि सेवाग्राही, उपभोक्ता जो मान्छे अप्ठ्यारोमा परेका छन् रगतले, तिनीहरूले सेवा प्राप्त गर्न सकुन्। हाम्रो यही तपाईँलाई र तपाईँको सङ्गठनलाई, संस्थालाई शुभकामना छ।
धन्यवाद।
ल, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः धन्यवाद।
धन्यवाद।
हवस् त दर्शकवृन्द, आज कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। आज मैले कुरा गरेँ ब्लड डोनर्स एसोसिएसन नेपालका केन्द्रीय सदस्य बालकृष्ण श्रेष्ठज्यूसँग। हामी आगामी कार्यक्रममा पनि नेपालमा अहिले रक्तदान गर्नेहरूको रगतको अवस्था के छ भन्ने विषयमा बहस गर्नेछौँ र यो बहस चाहिँ हामी त्यत्तिकै छोड्दैनौँ कि आम जो सरकारवालाहरू हुनुहुन्छ उहाँहरूको हकमा आज हामीले गरेको बहसको कारण पनि नेपालमा चाहिँ रक्तदाताहरू बढुन् र त्यो रगतदान भइसकेपछि त्यसको दुरुपयोग नहोस्, सदुपयोग होस्। जो कसैले आफूले दिइसकेको रगत समेत पनि सही समयमा, उचित टाइममा अप्ठ्यारो पर्दा पाउन सक्दैन भनेदेखि किन रगत दान गर्नु भन्ने पनि एउटा प्रश्न खडा भएको छ। तर त्यो प्रश्न खडा हुँदैमा फेरि रगतै दान गरेनौँ भने हामी फेरि अर्को सङ्कटमा पनि पर्छौँ। मुख्य कुरा व्यवस्थापकीय पक्ष बलियो हुनुपर्छ। यति भन्दै आज कार्यक्रमबाट म बिदा चाहन्छु। नमस्ते।